युथ टिभी सो अन्तर्गत प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। यो एपिसोडमा हामी कुरा गर्न गइरहेका छौँ सामाजिक उद्यमशीलता अर्थात् सोसल एन्टरप्रेनरसिपको। नेपालमा रोजगारीको सम्भावना नदेखेर दैनिक झन्डै 1500 युवा रोजगारीको लागि विदेश गइरहेका छन्। तर नेपालमा पनि सम्भावना नभएको होइन। सामाजिक उद्यमशीलता रोजगारीको एउटा भरपर्दो विकल्प हुन सक्छ। नेपालमा पनि सामाजिक उद्यमशीलतामा काम गरिरहनु भएको धेरै व्यक्तित्व हुनुहुन्छ, जसमध्ये 5 जनालाई हामीले आजको एपिसोडमा प्रस्तुत गरेको छौँ। जाउँ उहाँहरूको काम हेर्नलाई। नमस्ते शान्तिजी,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर आरामै। हजुरलाई?
ठिक छ है। उहाँ शान्तिजी हुनुहुन्छ। अब उहाँले चाहिँ तपाईँलाई चाहिँ यो ककनीमा चाहिँ उहाँले कति राम्रो काम गर्नुभएको छ, के के भइराखेको छ भनेर अब यहाँ आइसकेपछि त मैले भन्नुभन्दा पनि शान्तिजीले नै तपाईँहरूलाई चाहिँ सबै भनिदिनुहुन्छ।
बेरोजगार भएर बस्नुभन्दा अरू महिला दिदीबहिनीहरूलाई पनि यो समुदायमा चाहिँ केही आय आर्जन गरेर आफ्नो घर व्यवहारमा आफ्नो बालबच्चाहरूलाई पढाउन सक्छ भन्ने मनसाय राखेर चाहिँ यो व्यवसायमा लागेको। योभन्दा अगाडि चाहिँ म एउटा सानो सहकारीमा काम गर्ने गर्थेँ, तर त्यो तलबको भरमा मात्रै कहिले पनि नपुग्ने अनि आफ्नो घरको आर्थिक स्थिति खराब अनि छोरीलाई पढाउन नसक्ने त्यस्तो त्यस्तो अवस्थाहरूले गर्दाखेरि चाहिँ म यो व्यवसायमा चाहिँ आबद्ध भएको हुँ। जुन प्रकृतिले दिएको रङहरू छ त्यसलाई नै हामीले उत्पादन गरेर प्राकृतिक लुगाफाटामा नै प्राकृतिक रङ लगाएर बजार व्यवस्थापन गर्यो भने जान्छ, राम्ररी मार्केट हुन्छ अहिलेको अवस्थामा भनेर चाहिँ हामीले यसरी प्राकृतिक रङ्गाईको काम चाहिँ सुरु गऱ्यौँ। हाम्रो भान्सामा प्रयोग गर्ने सामानहरूबाट चाहिँ हामीले रङ निकाल्न सक्छौँ र वनमा खेर गइरहेको मजिठो, चुत्रोको बोक्रा, चुत्रोको फल आदि इत्यादिबाट चाहिँ हामी निकाल्छौँ। यो चाहिँ ओखरको बोक्रा हो, यसबाट चाहिँ हामीले खैरो कलर चाहिँ निकाल्न सक्छौँ। यो चाहिँ पदमचाल हो, यसबाट हामीले अरेन्ज कलरसम्म निकाल्न सक्छौँ, डार्क येलो। यो चाहिँ हर्रो, यसबाट चाहिँ हामीले चारकोल ग्रे निकाल्छौँ। यो चाहिँ अनारको बोक्रा, यसबाट चाहिँ हामीले पहेँलो, खैरो र मेहेन्दी कलर गरेर तिनवटा कलर यसबाट निकाल्छौँ। यो लाली गुराँसको फुल जुन चाहिँ वनभरि खेर गइरहेको हुन्छ, यसबाट चाहिँ हामीले खैरो कलर निकाल्छौँ। यो कुसुमको फुल हो, यसबाट चाहिँ हामीले पहेँलो कलर निकाल्छौँ। यो मजिठो, यो हाम्रो सामुदायिक वनमा यतिकै खेर गइरहेको हुन्छ, यसबाट चाहिँ हामीले गुलाबी र आरुको बोक्रा, हामीले पिच पनि भन्छौँ, त्यो दुईटा कलर निकाल्छौँ। यो चाहिँ खयरको धुलो हो, जुन चाहिँ हामी यो तराई भेगमा पाउँछौँ। यसको राम्रो पदार्थ चाहिँ पानको कत्थामा प्रयोग गरिन्छ भने यो खेर गएकोलाई चाहिँ हामीले चाहिँ रङमा चाहिँ प्रयोग गर्छौँ। यसबाट चाहिँ हामी खैरो रङ नै निकाल्छौँ। यो चाहिँ रिट्ठा, यसले चाहिँ हामी कपडा धुने काम गर्छौँ र यसको कलर चाहिँ हल्का मासु कलर चाहिँ आउँछ। यो रातो चन्दन, यसबाट गुलाबी रङ निकाल्छौँ। यो चुत्रो हो, यो पनि वनमा खेर गइरहेको हुन्छ, जुन चाहिँ यहाँ समुदायका महिला दिदीबहिनीहरूले चाहिँ दाउरा बालेर चाहिँ खेर फाल्ने गर्थ्यो भने अहिले चाहिँ हामीले यसबाट रङ निकाल्छौँ अनि त्यसपछि उहाँहरूले चोइटा बाल्नुहुन्छ। यो चाहिँ प्याज हो, यसबाट चाहिँ हामीले हरियो रङ निकाल्छौँ। लाइट र डार्क गरेर हामीले 28वटा कलरमा चाहिँ निकालेको छौँ। यसको बजार चाहिँ अहिले व्यापक छ। सरसर भन्नुपर्दाखेरि हामीले दिन नसक्ने स्थितिमा छौँ, किन भन्दा विदेशीहरूलाई चाहिँ यो प्राकृतिक रङ्गाई भन्ने बित्तिकै बुझाउनु नि पर्दैन, देखाउनु नि पर्दैन, उहाँहरूले चाहिँ मजाले चित्त बुझ्दो ढङ्गले चित्त बुझ्दो प्राइसमा चाहिँ राम्ररी लगिराख्नु भएको छ। अहिलेसम्म रङ्गाईमा चाहिँ हामीले 10 जना गरेका छौँ, सिलाइमा 4 जना, बुनाइमा 4 जना र बुन्ने जुन यो सल बुन्ने ठाउँ त्यहाँ चाहिँ 10 जना गरी जम्मा 23 जना जति हामी छौँ। आफ्नै घर परिवारसँगै बसेर थोरै कमाएर थोरैमा नै चित्त बुझाएर अथवा आफ्नै देशमा उत्पादन हुने सामानमा लगानी गरेर आफ्नै देशको कच्चा पदार्थ आफ्नै समुदायमा खेर गइरहेको चिजहरूलाई चाहिँ सदुपयोग गरेर केही आय आर्जन गर्नुहोस्, विदेश नजानुहोस्। मैले सुरुमा लगानी गर्दाखेरि चाहिँ हामी 5जना दिदीबहिनीहरू मिलेर 1-1 हजार मात्रै लगानी गरेर 5,000बाट थालेको थियौँ भने अहिले आएर 5.5देखि 6 लाखसम्मको लगानीमा पुगिसकेको छ। आफ्नो महिला दिदीबहिनीहरूलाई रोजगारी दिने सिलसिलामा चाहिँ को चाहिँ सही मान्यतामा चाहिँ पीडित हुन्, को चाहिँ एकल छन्, कसको श्रीमानले चाहिँ पीडा दिइरहेको छ, जसको चाहिँ आय आर्जनको स्रोतै छैन, उहाँहरूलाई चाहिँ प्रथम स्थान दिइरहेको छु। समुदायको लागि चाहिँ मैले प्रत्येक दिदीबहिनीहरूले चाहिँ काम गरोस्, अनि त्यो काम गरेको पैसाले चाहिँ बालबच्चालाई पढाओस्, घरमा नुन तेल होस्, त्यो एउटा छ भने उहाँहरूलाई चाहिँ एउटा अवेरनेस होस्। धेरै महिलाहरूको समस्याहरू आउँछ हैन, आफ्नो हकहितको कुराहरू, त्यहाँदेखि लिएर आफूले कसरी बचत गर्नुपर्छ, कसरी काम गर्नुपर्दो रहेछ, अनि त्यो पैसालाई चाहिँ सही ठाउँमा उपयोग कसरी गर्नुपर्दो रहेछ भन्ने त्यस्तो योजनाहरू चाहिँ दिदीबहिनीहरूसँग बसेर बारम्बार छलफल पनि हुन्छ र कार्यान्वयन पनि गरिरहेका छौँ।
ककनी स्थित शान्ति डोल्मा शाक्यको सोसल भेन्चरबाट अब हामी फर्केर महाराजगञ्जतिर सुधा बस्नेतलाई भेट्न जाँदैछौँ। सुधा बस्नेतजीले एउटा खेर गएको पत्रिकाबाट पेन्सिलहरू बनाएर आफूलाई मात्र होइन अरू महिलाहरूलाई पनि रोजगार प्रदान गर्नुभएको छ। जाउँ उहाँको भेन्चर हेर्नलाई।
पत्रिका भनेपछि पढिसकेपछि त यसलाई फोहोरमा गनिन्छ। अब यसलाई चाहिँ हामी मोहरमा परिणत गर्न खोज्दैछौँ। प्रोसेस चाहिँ धेरै लामो छ यसलाई पेन्सिल बनाउनलाई, अनि गाह्रो पनि छ। तर पनि हामीले चाहिँ एउटा च्यालेन्जको रूपमा लिएर यो पेन्सिल हामीले किन बनाउन सक्दैनौँ, सबैले गर्न सक्ने काम हामी महिलाहरूले किन गर्न सक्दैनौँ। 3 वर्ष भयो हामीले चाहिँ यो पेन्सिल बनाउन थालेका। पेन्सिल बनाउनु नै छ भनेपछि किन चाहिँ हामीले वुड प्रयोग गर्ने, काठ प्रयोग गर्दाखेरि वातावरणहरूको पनि कुराहरू आउँछ, त्यसो भएर काठ सकभर प्रयोग नगर्ने। जब हामी फोहोरमै काम गरिरहेछौँ भनेपछि प्लास्टिक सकभर युज नगर्ने भन्ने उद्देश्यले चाहिँ हामी अरू विभिन्न कलरको यो नेपाली लोक्ता पेपरहरू नै राख्छौँ। हाम्रो मेन मार्केट भनेको त स्कुल नै हो। हामीले बढी फोकस चाहिँ स्कुलमा नै गरेका छौँ र यो इन्टरनेसनल अलिकति अब्रोडको मार्केटलाई पनि अलिकति टार्गेट चाहिँ गरेकै छौँ हामीले। महिलाहरूले सकभर आफै नै सक्षम भएर आफ्नै देशमा गर्यो भने, काम गर्यो भने धेरै हामीलाई सपोर्ट हुन्छ। किनभने फ्यामिलीको लागि पनि महिलाहरू आफ्नै ठाउँमा बस्यो भने अझै राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले महिलाहरूलाई नै बढी फोकस गर्नुको मतलब पनि त्यही नै हो। तालिमहरू विभिन्न यो पेन्सिलको मात्रै नभएर अरू पनि धेरै किसिमका तालिमहरू दिन्छौँ। यो बनाउनको निम्ति त त्यति धेरै ठुलो स्किल चाहिँदैन। स्किल भनेको एउटा आफ्नो सिप मात्रै चाहियो। त्यो सिपको लागि एजुकेसन चाहिँ त्यति धेरै फोकस गरेका छैनौँ हामीले। त्यही भएर पनि हामीले चाहिँ घरमै बसेर काम गर्ने वातावरण पनि सिर्जना गर्दैछौँ। जस्तो यो बाहिरपट्टि डेकोरेसन गर्ने कामहरू सबै घरमा बसेर गर्नुहुन्छ। महिलाहरूले यो गर्न सक्छन् अथवा सक्दैनन् र कस्तो स्किल चाहिन्छ भन्ने कुरा चाहिँ यसमा लागू हुँदैन। 20 जना जस्तो चाहिँ हुनुहुन्छ रेगुलर बेसमै काम गर्ने। त्यसपछि घरमा काम गर्ने 50 भन्दा माथि हुनुहुन्छ। मेहनत अनुसारको इन्कम छ, मेहनत गर्न कति सकिन्छ भन्ने कुरा हो।
सुधा बस्नेतजीको भेन्चरबाट अब हामी लाग्दैछौँ मित्र पार्कतिर, जहाँ हामी भेट्दैछौँ शान्ति श्रेष्ठ र निर्जला श्रेष्ठलाई। दुईजना साथीहरू शान्ति श्रेष्ठ र निर्जला श्रेष्ठहरूले 3-3 हजारबाट सुरु गर्नुभएको आजभन्दा 13 वर्ष अगाडिको कथा र अहिले उहाँहरूले चाहिँ 100 जना आफू जस्तै अरू महिलाहरूलाई पनि एउटा जागिर दिन सक्नुभएको छ। र यहाँनिरको जुन उत्पादन हुने फेल्टको प्रडक्टहरू छ, यति राम्रो राम्रो रङको छ, यति राम्रो राम्रो भेराइटिजहरूको छ, त्यो हेर्दाखेरि आफूलाई पनि साह्रै आनन्दित हुन्छ। आउनुहोस् अब भेटौँ शान्तिजी र निर्जलाजीलाई।
13 वर्ष अगाडि हामी दुईजना निर्जला र म दुईजनाले मात्र जम्मा 3-3 हजार रुपियाँ लगानी गरेर, आफ्नै पैसा लगानी गरेर हामीले सुरु गरेको। अहिले 125 जना महिलाहरू र 2 जना केटाहरूलाई चाहिँ हामीले काम दिइराखेको छु। केही काम गर्न सक्दैन, म कहाँ गएर काम गर्ने, मैले पैसा कमाउन सक्दैन भन्ने त्यस्तो महिलाहरूलाई चाहिँ यहाँ आउनु भने पढाइ चाहिँदैन, अलिकति स्किल, अलिकति सिलाइको काम जान्यो भने हामी आफू उनीहरूलाई सिकाएर उनीहरूलाई आय आर्जन गर्ने सक्ने क्षमता बनाइदिन्छौँ। मार्केट रिसर्च गर्दै जाँदाखेरि चाहिँ नि फेल्टको मार्केट चाहिँ एकदमै राम्रो। अनि त्यसपछि मैले झन्डै 15 वर्ष अगाडि एकचोटि फेल्टको ट्रेनिङ लिएको थिएँ। फेल्ट बनाउने ठाउँमा गएर सिटहरू किनेर सिटलाई काटेर निर्जलाले डिजाइन गर्छ, त्यसरी बिस्तारै बिस्तारै हामीले फेल्टमा हात हालेको। फेल्टमा हात हालेर फर्स्ट टाइम हामीलाई इटलीबाट 200 पिस ब्याग अर्डर आएको थियो। फर्स्ट टाइममा आउँदाखेरि हामी यति खुसी भयो, यति खुसी भयो कि 200 पिस अर्डर आयो भनेर हामी एकदम खुसी भएको थियो। बिचमा धेरै च्यालेन्जेसहरू, धेरै कठिनाइहरू धेरै नै भोग्नु पर्यो, धेरै गर्नु पर्यो। पहिला प्रायोरिटी अलि फ्यामिलीमा दुःख पाएको, अलिकति उनीहरूको आर्थिक समस्या भएको त्यस्तोहरूलाई बढी प्रायोरिटी दिन्छु। अनि यहाँ आउँदाखेरि चाहिँ नि उनीहरूले केही सिकेको त्यस्तो केही हुनु पर्दैन, हामी आफै सिकाइदिन्छौँ। सिकाइदिए बापतको हामी चार्ज पनि लिँदैनौँ। इन्टरनेसनल मार्केटमा सामान जानलाई क्वालिटी नभइकन त्यो सामान त जाँदै जाँदैन, त्यहाँबाट अर्डर आउँदै आउँदैन। क्वालिटी राम्रो भएको कारणले चाहिँ अहिले हामीले सजिलै मार्केट पाइराखेको छौँ।
बुहारी भइसकेपछि घर बाहिर गएर काम गर्नु हुँदैन होइन। अब यस्तो एउटा सोच छ नि। अनि अब यहाँ आएको केटीहरूलाई म के भन्छु भने तिमीहरूले चाहिँ घरमा पनि म्यानेज गर, बाहिर पनि काम गर्नुपर्छ होइन। अब सिप छ, सबै गर्न सक्छ, मेरो श्रीमानले मलाई बाहिर पठाउने, मेरो परिवार छ, मेरो सासू ससुरा छ, मैले गर्न सक्दैन भन्ने जुन छ नि त्यो होइन। हामीले सासू ससुरालाई पनि हेर्न सक्छ, हामीले श्रीमानलाई पनि हेर्न सक्छ, हाम्रो घर परिवारलाई पनि हेर्न सक्छ, तर हामीले बाहिर पनि गर्न सक्छ। हामीले हेरेर हामी पनि परिवार भएको मान्छेहरू, हामी पनि सबै गरेर चाहिँ नि यहाँसम्म हामी पुग्छ भने तपाईँहरूले किन गर्न सक्दैन, तपाईँहरू पनि गर्नुहोस् र आउनुहोस् भने मलाई लाग्छ। यही कारणहरू उनीहरूलाई चाहिँ अलिकति इफेक्ट भएको छ र उनीहरू अहिले इजिली चाहिँ घरबाट बाहिर निस्केर काम गरिरहेछ। त्यही कारण सोसाइटीमा केही चेन्ज भएको छ कि जस्तो मलाई लाग्छ। काम गर्ने पेसेन्स छ भने चाहिँ उनीहरूले चाहिँ गर्न सकिन्छ। यो गर्नलाई केही पनि गाह्रो छैन, खालि एउटा मान्छेको धैर्य चाहिन्छ। उनीहरूले धैर्य साथ गरियो र यो केही छैन, एउटा स्त्री त जो कोही महिलाहरू पनि गर्न सक्छ, खालि त्यसलाई कन्सन्ट्रेट र एउटा धैर्य साथ यो के हो त, यो कसरी गर्ने त भन्ने कुरा चाहिँ नि थाहा भयो भने इजिली गर्न सक्छ। दुईजनाले सुरु गरेर आज हामी सयौँजनालाई काम दिइरहेछौँ। हामी इन्टरनेसनल मार्केटसम्म हामी पुगिसक्यो, हामी पुग्न सक्छ भने तपाईँहरू किन पुग्न सक्दैन त? तर कोसिस निरन्तर, तर इच्छा शक्ति त्यो चाहिँ एकदम चाहिन्छ। जो महिलासँग इच्छा शक्ति छ त्यो चाहिँ सक्छ।
शान्तिजी र निर्जलाजीको सोसल भेन्चर हेरिसकेपछि अब हामी लाग्दैछौँ तौदहतिर, जहाँ चाहिँ लीला गुरुङजीले चाहिँ रिट्ठाबाट विभिन्न किसिमको ज्वेलरीहरू बनाइरहनु भएको छ। यो जुन मैले यो कालो एउटा सुन्दर एउटा घाँटीमा नेक्लेस लगाएको छु, यो केले बनाएको भन्दा मैले साथीहरूलाई सोद्धाखेरि, अरूहरूलाई सोद्धाखेरि धेरैले यो भन्नै सक्दैन। यो एउटा रिट्ठाले बनेको नेक्लेस हो। रिट्ठाबाट एउटा गरगहना बन्ने, त्यो पनि यति सुन्दर गरगहना बन्ने, सुन्दाखेरि पनि अचम्म लाग्छ र अविश्वास पनि लाग्न सक्छ। त्यही भएर चाहिँ यसको चाहिँ विस्तृत तपाईँहरूलाई जानकारी दिनको निम्ति म अब तपाईँहरूको अगाडि बोलाउँदैछु लीलाजीलाई। नमस्ते लीलाजी, त्यो रुखमा फलेको चिजदेखि लिएर यो गहनासम्म चाहिँ कसरी बन्छ भन्ने कुरा एकचोटि सबै हामीलाई भनिदिनुहोस् न।
हुन्छ। यो चाहिँ हामीले सल्यानबाट लिएर आएको रिट्ठा छ। पहिला चाहिँ हामी यसलाई पखाल्छौँ, त्यसपछि चाहिँ यसलाई हामी घाममा सुकाउँछौँ एक दिनभरि। यसलाई चाहिँ हामी अब यो भित्रको गेडा, यसबाट भित्रको गेडा यसरी ढुङ्गाले फुटाएर हामी त्यसको गेडा निकालेर फेरि यसलाई यो गेडालाई पनि यहाँ पानीमा राखेर चाहिँ सफा गर्छौँ र यसलाई पनि हामी एक दिन दुई दिन चाहिँ सुक्न दिन्छौँ। हामी बोक्राबाट चाहिँ साबुनको काम गर्छौँ। यसलाई चाहिँ हामीले आफैले यसरी बुनेर राखेको, बनाएर राखेको ब्यागमा चाहिँ यसको बोक्रा राखेर यो चाहिँ वासिङ मेसिनमा राखेर चाहिँ यसले लुगा धुने काम गर्छ र यसको गेडाबाट चाहिँ हामीले यो विभिन्न ज्वेलरीहरू बनाउने काम गर्छौँ। यो गेडालाई चाहिँ ड्रिल गरिसकेपछि चाहिँ हामीले प्वाल पार्छौँ र त्यसलाई चाहिँ जो विभिन्न ज्वेलरीहरूमा अनि मात्रै परिणत हुन्छ। यसलाई चाहिँ हामीले अझ अलिकति आकर्षित देखाउनको लागि यो विभिन्न स्टोनहरू, यो रिसाइकल बिडहरू र यो हड्डीबाट बनेको चिजहरूलाई चाहिँ हामीले मिसाएर चाहिँ यो माला तयार गर्छौँ। हाम्रो फाउन्डेसनमा अहिले 72 जना आबद्ध हुनुहुन्छ। उहाँहरू चाहिँ विभिन्न फरक फरक सेक्टरमा हुनुहुन्छ र ज्वेलरी सेक्टरमा चाहिँ हामी 8 जना महिला दिदीबहिनीहरू हुनुहुन्छ। कसरी बनाउने भनेर सिकाएर उहाँहरूलाई एउटा सक्षम बनाएर नै अहिले हामी यो ज्वेलरी उत्पादनमा चाहिँ लागिरहेछौँ। अलिकति धेरै नपढ्नु भएको महिलाहरूले नै अपर्च्युनिटी दिइरहेको छु मैले चाहिँ। हामी चाहिँ यो रिसाइकलको कामहरू पनि गर्छौँ। इन्भाइरोमेन्टलाई कसरी बचाउने त्यतातिर पनि हामी एकदमै ध्यान दिइरहेका छौँ। जो कोही पनि नयाँ केही नजानेको व्यक्तिहरू पनि आउन सक्नुहुन्छ र हामीले नै उहाँहरूलाई 1 महिना अथवा 2 महिना उहाँहरूले कतिसम्म चाहिँ सक्षम हुनुहुन्न त्यतिसम्म चाहिँ हामी चाहिँ उहाँहरूलाई गाडी भाडा तिरेर पनि हामीले त्यो सिकाउँछौँ यहीँ लिएर आएर। त्यसपछि चाहिँ उहाँहरू एकदमै उत्पादन गर्न सक्षम हुनुहुन्छ। रिट्ठा एउटा कालो वस्तु भएको भएर चाहिँ यसमा विदेशीहरूलाई नै टार्गेट गरेर बनाएको थिएँ, तर अहिले चाहिँ हाम्रो स्वदेशी दिदीबहिनीहरूले पनि धेरैले हाम्रो यो इयरिङहरू चाहिँ धेरै मन पराउनु भएको छ, मालाहरू पनि धेरै मन पराउनु भएको छ। नेपालमा पनि उहाँहरूले गर्न चाहनुभयो भने धेरै अपर्च्युनिटीहरू छ। राम्रो डिजाइन र राम्रोसँग बनाउनु भयो भने यो अवश्य पनि मानिसहरूले धेरै रुचाउँछन्।
अब तौदहबाट हामी किर्तिपुर जाँदैछौँ, जहाँ सचिना लामाजीले खेर गएको एउटा घाँसहरूबाट पराल भयो, घाँस भयो, त्यहाँबाट चाहिँ कस्तो राम्रो सामग्रीहरू बनाउनु भएको छ। जाउँ किर्तिपुरमा सचिना लामाजीलाई भेटेर त्यहाँ गएर सबै हेरौँ।
अलिअलि यो सामानहरूको चाहिँ डिजाइनहरू पनि र कलरहरू मान्छेले कस्तो खाले मन पराउनुहुन्छ त्यो सामानहरूलाई ध्यान दिन्छु। सजिलैसँग हाम्रै नेपालमा पाइने एक किसिमको घाँस हो, जस्तै पराल, पटिरो, चन्दन जस्तो गरेर धेरै धेरै भेराइटी छ। यसको मिठो बास्ना पनि हुन्छ। सुरु गर्दाखेरि 5 जनाबाट गएको हो र अहिले एउटा हामीले बढ्दै गएर भनौँ अहिले 15 जना पुगेको छौँ। पहिला त लाग्थ्यो यो सामान भनेको विदेशीको लागि मात्रै हो, किनभने नेपालीहरूले त यो घाँसपात त हो होइन, यतिकै खेर गएको के किन्नु, विदेशी मात्रै होइन, हाम्रो स्वदेशी त्यो माथि पनि यङ जेनेरेसनको मान्छेहरू हुनुहुन्छ। यसको लागि चाहिँ उहाँहरूसँग अझ आइडियाहरू छ, ए हाम्रो नेपालमा यस्तो बन्ने रहेछ, नेपाली प्रडक्टलाई नै एउटा प्रोत्साहन दिनुपर्छ भन्ने एउटा जागरुक भइसक्नु भएको छ। विशेष गरी तराई क्षेत्रमा यो पटिरो भन्ने पाउँछौँ भने पराल एभ्रिवेयर, धान सबैले लाउँछ, पराल पाइन्छ। त्यो हुनाले चाहिँ अरू देशमाथि भर पर्नु पर्दैन। बिहान बेलुका आफ्नो समय छुट्याएर परिवारलाई दिएर पछिको दिउँसोको समय हामीलाई दिनुहुन्छ र उहाँहरूले बनाउनुहुन्छ। सबभन्दा ठुलो कुरा भनेको लगनशील धैर्यता।
सोसल एन्टरप्रेनरसिप खालि महिलामा मात्र होइन, यो यङ जेनेरेसनमा पनि एकदमै एउटा उत्साहको विषय भएको छ। आज हामीसँग हुनुहुन्छ जेसन र सावर्णी।
म धुलीखेलको काभ्रे गाविस वडा नम्बर 7 को कामपानी गाउँमा चाहिँ सानो व्यवसाय, सानो उद्यम चाहिँ चलाएर बसेको छु।
म चाहिँ हाल एउटा आर्ट स्टुडियो चलाउँदैछु, चिची पापा आर्ट स्टुडियो भन्ने। मेरो स्टुडियोले गरिरहेको काम अहिलेसम्म चाहिँ क्रिएटिभिटी र आर्ट रिलेटेड छ, जसमा चाहिँ नेपालीको हातको सिपको कुराहरू धेरै आउँछ। विदेश जानुभन्दा आफ्नै देशमा केही गर्नु, अपर्च्युनिटी हाम्रै देशमा पनि हावामा छ, किनभने लिन जान्नु पर्यो। विदेश विदेश भनेर मात्र के हो। अहिलेको यङ जेनेरेसनमा प्रब्लम के छ भने विदेश जाने, विदेशमा सेटल हुने। अब उहाँहरूले सोचेअनुसार त्यो पनि ठिक होला, तर म चाहिँ यो विदेश जाने, विदेशमा सेटल हुने कुरामा चाहिँ अगेन्स्टमै छु भन्नु पर्यो। मलाई चाहिँ नेपालमै केही गरौँ, नेपालकै लागि केही गरौँ, आफ्नै देशमा केही गरौँ जस्तै लाग्छ।
तपाईँ बाहिर छोडेर यहाँ आउनुभयो, त्यो पनि कृषिमा लाग्नुभयो होइन, यो किन त यस्तो?
म चाहिँ अमेरिका पढ्दाखेरि चाहिँ कुटनीति र म्याथमेटिक्स पढेको होइन। अनि अब यो सबै बुझ्दै जाँदाखेरि अब समस्याहरू के के छन्, आखिरमा सामाजिक उद्यमशीलता भनेको समस्याको पहिचान गरेर त्यसलाई चाहिँ कसरी चाहिँ त्यसको सोलुसन निकाल्ने। अब त्यो व्यवसायीमूलक हुनसक्छ, त्यो समुदायमै रहेर त्यही प्रब्लम्सहरू निवारण गर्ने हुनसक्छ। अनि यो सबै बुझ्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ स्रोत ट्यान्जिबल, यो स्रोतमा चाहिँ बढी फोकस गर्न मन लाग्यो। हामी कसरी खान्छौँ, के लाउँछौँ, अब तेल कहाँबाट आउँछ, यो सबै कुराहरू जुन चाहिँ हाम्रो चाहिँ व्यवहारिक जीवनको एभ्रिडे लाइफको चाहिँ ठुलो पार्ट हो। अनि अब इन्ट्रेस्ट धेरै ठुलो भयो, न्यारो गर्न अब कहाँबाट गरौँ के भन्दाखेरि ल ठिक छ एकछिन नेपाल फर्क्यौँ। अब 18-19 वर्ष हुँदाखेरि पढ्न गएको, अनि 22-23 वर्ष पुग्दाखेरि चाहिँ अब अलिकति जिन्दगीको ठुलो कदम चाल्नुभन्दा अगाडि चाहिँ आफू हुर्किएको बढेको ठाउँ फिर्ता जाउँ अनि यसो बुझौँ न। कृषि चाहिँ मेरो विचारमा मलाई चाहिँ नेपालको चाहिँ ग्रामीण समाज बुझ्ने एउटा अवसर भयो।
सबै सजिलै छ, त्यहाँ च्यालेन्जेसहरू केही छैन?
सजिलो च्यालेन्ज नहुने त केही कुरै हुँदैन। हामी त बच्चैदेखि च्यालेन्ज फेस गरेरै अगाडि आउनुपर्छ। तर आफ्नो इन्ट्रेस्ट लाग्ने काम, आफूले इनिसिएट गरेको काममा चाहिँ च्यालेन्जेसहरू फेस गर्न पनि मजा आउँदो रहेछ।
गर्दै जाँदाखेरि नमिलेको बिग्रेको त धेरै छ। स्टाफहरू हाम्रो अब उद्यममा ल्याउँदाखेरि चाहिँ अब कसरी चुज गर्ने, अनि सबभन्दा गाह्रो त्यसमा फरेन इम्प्लोइमेन्ट पनि हुन्थ्यो। अनि एकजनासँग आयो, सँगै मिलेर गऱ्यो, त्यसपछि उहाँहरूले ल मेरो अब दुबई जाने कतार जाने भन्नुहुन्छ।
कति सपोर्ट पाउनुभयो प्यारेन्ट्सको तपाईँले चाहिँ?
हजुर, अब अभिभावकको समर्थन बिना त अब हुन्छ नि, अब एकैछिन प्रयास गर्नलाई सकिएला, तर लामो समयसम्म 3-4 वर्षै गर्ने हो भने समर्थन बिना सम्भवै हुँदैन। अब त्यो भन्दैमा असहमति हुँदैन भन्ने कुरो होइन। अनि अब उद्यममा लाग्ने, आफू केही गर्छु भन्नेले चाहिँ सबभन्दा पहिला सिक्ने कुरा भनेको नाइ भन्न सिक्नुपर्छ होइन, आफ्नो आफ्नो व्यवसायभित्र पनि अनि आफ्नो परिवारहरूसँग पनि।
पेरेन्ट्सहरूले नबुझ्नु भएको होइन, पहिल्यैदेखि सपोर्ट त थियो, तर अब त्यो फर्स्ट एक्जिबिसनमा एउटा राम्रो अचिभमेन्ट भइसकेपछि मलाई चाहिँ त्यस्तो समस्या भोग्नु परेन, अहिलेसम्म सपोर्टमै छ। अन्टरप्रिनरसिप र सोसल अन्टरप्रिनरसिपमा एक्ज्याक्ट डिफ्रेन्स चाहिँ के छ त?
हरेक देशमा र हरेक अर्गनाइजेसनको चाहिँ एउटा आफ्नो आफ्नो डिफिनेसन हुँदो रहेछ। हामीले पनि सजिलो होस् बुझ्नलाई भनेर चाहिँ एउटा सिम्पल डिफाइन गरेको छौँ। 4 I भनेर सम्झिदिनुहोस्, बुझ्नुभयो? फर्स्ट I छ तपाईँको इन्टेन्सन, सेकेन्ड छ इनोभेसन, थर्ड छ तपाईँको इम्प्याक्ट र फोर्थ छ तपाईँको इन्कम। यो चाहिँ फर्स्ट इन्टेन्सन्सले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ फर्स्ट क्वेसन के सोध्छ भने तपाईँले यो चाहिँ एन्टरप्राइज या त सोसल एन्टरप्राइज तपाईँले सुरु गर्नुभएको चाहिँ फर्स्ट इन्टेन्सन तपाईँको के हो? प्रब्लम सल्भिङ हो कि प्रफिट मेकिङ हो तपाईँको, होइन? किनकि त्यो इन्टेन्सनले नै तपाईँको गोल र स्टेपलाई अगाडि बढाउँछ नि त, त्यो भयो। अनि सेकेन्ड भयो इनोभेसन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। तपाईँको चाहिँ केही नयाँपन त हुनु पऱ्यो नि त, क्रिएटिभिटी के छ तपाईँले जसमा चाहिँ नयाँपन फर्स्ट टाइमै भनेर पनि नेपालमा छ नि एउटा लिएर आउनुभएको छ। तपाईँले भन्नुभयो नि अघि हाम्रो होइन, यो चाहिँ एउटा आर्ट र उसमा चाहिँ एउटा क्रिएटिभिटी छ, त त्यसमा पनि नयाँ फर्स्ट टाइमै आएको, नयाँ एकदमै अरूले नगरेको र एकदम भ्याल्यु एडेड चाहिँ के छ? किनकि कहिले कस्तो हुन्छ भने नि हामीले हेर्छौँ र अरूले केही गरेको देख्छौँ र त्यस ओ ल सक्सेस भयो, ल राम्रो पनि भयो भनेर फेरि त्यही नै कपी गर्ने कोसिस गर्छौँ, होइन? किन होइन, त्योभन्दा चाहिँ अरू नयाँपन चाहिँ हामीले चाहिँ के ल्याउन सकिन्छ भन्ने चाहिँ त्यो इनोभेसनमा हेर्छौँ। र इम्प्याक्टको चाहिँ एउटा त्यो चाहिँ एकदमै डिबेटेबल सब्जेक्ट छ कि, किनकि अहिलेको हाम्रो सिचुएसनमा चाहिँ कन्ट्रीको सिचुएसनमा एउटा जब दिनु पनि त यत्रो ठुलो माइग्रेसन भइराखेको छ होइन, यति बाहिर गइरहेछ र जब क्रिएट गर्नु पनि किन हामी एउटा सोसल एन्टरप्राइज होइनौँ त भनेर त्यो उहाँहरूले पनि धेरै कुरा गर्नुहुन्छ है। अनि त्यसमा चाहिँ के कुरा हो भने नि जब मात्र दिनु भन्दा चाहिँ त्योभन्दा बढ्ता तपाईँले के गर्नुभएको छ, किनकि जब त तपाईँले त्यो त दिनै पर्ने हुन्छ होइन, तर त्यसमाथि चाहिँ तपाईँले त्यो माथि भ्याल्यु एडेड होइन के गर्नुभएको छ कम्युनिटीको निम्ति, सोसाइटीको निम्ति। र तपाईँ माथि बढ्दै हुनुहुन्छ, तपाईँको एन्टरप्राइज बढ्दैछ भने तपाईँ सँगसँगै तपाईँको टिम बढ्नु पर्यो, कलिग बढ्नु पर्यो, तपाईँको सोसाइटी बढ्नु पर्यो, कम्युनिटी बढ्नु पर्यो। र तपाईँ चाहिँ 5 वर्षमा पनि होइन अब जहाँ हुनुहुन्थ्यो त्यही हुनुहुन्छ, तपाईँको स्केल भइराखेको छैन, तपाईँको स्केलको भिजन पनि छैन, एउटा लोकेसनबाट अर्कोमा जाने या त 10 जनाबाट 100 जनामा बढ्ने होइन, त्यो हुनु पर्यो नि त। त्यो एउटा छ नि होइन, इम्प्याक्ट भनेको तपाईँको खालि जब क्रिएसनको मात्र होइन, तपाईँको एउटा भिजनको इम्प्याक्ट हो होइन, एउटा स्केलको इम्प्याक्ट हो। र फोर्थमा त छ तपाईँको इन्कम। यो इन्कम चाहिँ किनभने नि यो एकदम तपाईँ सेल्फ सस्टेन हुनु एकदमै जरुरी छ। तपाईँले कतैबाट दान लिएर, कतैबाट हेल्प लिएर तपाईँले यो सुरु गरिराख्नु भएको छ भने भोलि त्यो पैसा त सकिन्छ नि त होइन, सकेपछि तपाईँ कहाँ हुनुहुन्छ त? तपाईँ बन्द गर्नुहुन्छ या त तपाईँ कन्टिन्यू गर्नुहुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँको चाहिँ है त्यो इन्कम चाहिँ आफ्नो आय स्रोत छ भने त भोलि त तपाईँलाई कसैले पनि बन्द गर्न सक्दैन, रोक्न सक्दैन होइन। त्यही भएर चाहिँ
इन्कमको कुरा जहिले पनि एकदमै इन्ट्रेस्टिङ हुन आउँछ यो नयाँ नयाँ उद्यम विकास गर्न जाँदाखेरि। मेरो जस्तो उद्यमीहरूलाई चाहिँ यो बुझ्न पनि गाह्रो हुन्छ नि, हामीले कसरी भ्यालु एड गरिरहेछौँ। अनि त्यो कुरामा चाहिँ मलाई तपाईँहरूको पनि बुझ्न मन थियो। अनि सिएफएनले चाहिँ यो 4Iको कुरामा त्यसलाई बुझ्ने, किन परिभाषा फरक फरक छ, त्यसमा तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ, तपाईँको सञ्जालबाट कुन कुन सहयोगहरू आउन सक्छन्?
चेन्ज फ्युचर नेपालको चाहिँ आफ्नो चारवटा हाम्रो पनि कम्पोनेन्टहरू छ। एउटा चाहिँ हाम्रो फर्स्ट छ नलेज। नलेजमा तपाईँले भन्नुभयो नि बुझ्नै गाह्रो छ, यो एकदमै सही कुरा हो। यो भनेको तपाईँले आजै एकै दिनमा बुझिँदैन, यो गर्दै गर्दै बुझिन्छ होइन। तर तपाईँको चाहिँ मैले भने नि इन्टेन्सन, त्यो तपाईँको फर्स्टमा इन्टेन्सन चाहिँ तपाईँको त्यो प्रब्लम सल्भिङमा थियो कि प्रफिट मेकिङमा थियो, त्यो एउटा इन्टेन्सनको कुरा हो। त्यसपछि तपाईँको प्रब्लम सल्भिङमा छ होइन, प्रफिट मेकिङ त भइहाल्छ, त्यो नभइकन त सस्टेनै हुँदैन। तर प्रब्लम सल्भिङ पनि हो भने चाहिँ त्यो नलेज पार्टमा चाहिँ हामीले वर्कसपहरू गर्ने गरेको छ है। वर्कसपमा चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई पनि भेट्छौँ, जसले चाहिँ केही गर्न सुरु गर्नु भइसकेको छैन तर सोध्छ, तर आइडिया र त्यसलाई चाहिँ एउटा सोसल भेन्चर या त एन्टरप्राइजमा परिवर्तन गर्न त एकदम धेरै स्टेपहरू छ नि त त्यहाँ त होइन। एउटा बिजनेस प्लान चाहिन्छ, मार्केट स्टडी गर्नु पर्यो, तपाईँको एकाउन्टिङको बारेमा थाहा पाउनु पर्यो, ह्युमन क्यापिटल, फाइनेन्सियल क्यापिटल, यो सबै चिजहरूको हुन्छ नि, त्यो चाहिँ नलेजमा पर्छ। त्यो वर्कसप गरिन्छ नयाँ आइडियाको लागि पनि। र अर्को चाहिँ के छ भने गरिसकेपछि फेरि अर्को दुनियाँ हुँदो रहेछ कि, सोच्दाखेरि एउटा, गर्दाखेरि अर्को, अनि तपाईँ बर्नआउट हुन्छ नि त त्यो गर्दाखेरि, अर्कै सोचेको थिएँ भन्दाखेरि। अनि उहाँहरूलाई पनि जसले चाहिँ सुरु गरिसक्नु भएको छ तर उहाँलाई चाहिँ सर्टेन च्यालेन्जेसहरू छ भने त्यो च्यालेन्जेसहरूलाई चाहिँ आइडेन्टिफाई गरेर एउटा वर्कसप गर्ने गरेको छ, त्यो चाहिँ हाम्रो नलेजमा पर्छ। त्यसपछि तपाईँको अर्को छ नेटवर्किङ होइन। अहिलेको जमानामा यस्तो भइसक्यो कि तपाईँलाई चाहिँ यो टाइम भनेको चाहिँ खालि आफूलाई के थाहा छ त्यो मात्र भएर हुँदैन, what you know and whom you know, यो चिन्नु, अरूलाई चिन्नु, आफ्नो छ नि नेटवर्क फैलाउनु होइन, मान्छेहरूको बारेमा चाहिँ चिनापर्ची गर्नु, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ मार्केट होइन। र अहिलेको समस्या चाहिँ एउटा के परिराखेको छ भने त्यो मार्केट, तपाईँको सामान त छ, तपाईँको सर्भिस छ, तर कस्टमरसम्म पुग्नको निम्ति चाहिँ त्यो मार्केटको लिङ्केज हुन्छ नि, त्यो चाहिँ हामीले चाहिँ एउटा हाम्रो त्यो नेटवर्किङमा पर्छ। हामी मार्केटहरूको चाहिँ इभेन्टहरू गर्छौँ र हाम्रो एउटा बबरमल रिभ स्टेटमा सप विथ the story नै छ होइन। कि यहाँ अहिले कस्तो भयो भने नि सोसल एन्टरप्रेनरहरूले आफ्नो सामानहरू त बनाउनु भयो, तर कहाँ लगेर बेच्ने त भन्दाखेरि त्यहाँ के भइदियो भने मिडल पर्सनले चाहिँ त्यो बेनिफिट गरिदियो कि उहाँको सामान लिइदियो, त्यसपछि अब गएर बाहिर आफ्नो सपमा बेच्ने या त बाहिर बेचिदिने, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ म्याक्सिमम् त्यो प्रफिट जुन हुन्छ नि उहाँ चाहिँ मिडल पर्सनलाई गयो। तर जो रियल प्रड्युसर छ, बनाउने मान्छेहरू, उहाँहरूको चाहिँ नाम पनि छैन त्यो प्रडक्टमा होइन, र त्यसपछि दाम पनि छैन, उहाँहरूको लाइफ चाहिँ कहिले पनि प्रायः चेन्जै भएन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ मार्केट दिनलाई चाहिँ हामीले नेटवर्किङबाट चाहिँ एउटा सप हो होइन, सपबाट चाहिँ गरिराखेको छ।
त्यो चाहिँ इन्कमतिर बढी गर्नुहुन्छ।
अनि त्यसपछि अनि विगत थाहा होला 3 वर्षदेखि सूर्य नेपालसँग मिलेर हामीले सूर्य नेपाल आशा सोसल एन्टरप्रेनरसिप एवार्ड पनि गरिराखेको छौँ।
कुन कुराले एकदमै प्रेरणा दिन्छ? यसो कहीँ बसिरहेको बेलामा अर्को टेबलमा मान्छेहरूले कुन चाहिँ कुराको बारेमा छलफल गर्दाखेरि आफू पनि त्यो कुरामा के भन्न जाउँ भन्न जाउँ जस्तो लाग्छ, त्यो चाहिँ पहिला कुरा पहिचान गरेर त्यसमा चाहिँ आफ्नो विचारलाई पहिलाएर अनि उद्यम अगाडि बढाउन सकिन्छ।
गर्न मन लागेको कुरा चाहिँ स्टेप लिइहाल्नु, सपोर्ट आउँछ अरूतिरबाट पनि। लाइक यङ जेनेरेसनहरूले अहिले धेरै ड्रास्टिक चेन्ज ल्याउन सक्छन् अहिलेको यङ जेनेरेसनले at least. So hold on to your dreams and work hard, it will definitely come true one day.
Pattern ब्रेकर्सको एउटा सेगमेन्ट छ how to make your own. यो सेगमेन्टमा हामीले पेपरबाट कसरी पेन्सिल बनाउने त्यो देखाउन गइरहेका छौँ।
पहिला सुरु पेन्सिल बनाउने प्रोसेसमा जान्छौँ। यो पेपर पेन्सिल बनाउँदाखेरि पहिला यो पत्रिकालाई 8 इन्चीको पेपर काट्नु पर्यो। 8 इन्ची बाई यो लामो 18 इन्ची हुन्छ। अब यो साइजमा चाहिँ हामी लिड टाँस्छौँ। यो चाहिँ लिड भन्छ, हामी B2 lid चाहिँ प्रयोग गर्छौँ। पहिला सुरु लिडमा गम लगाउँछौँ, फेभिकोल लगाएर यो कर्नरमा ठ्याक्कै राख्नुपर्छ। यो गम चाहिँ पुरा सबैतिर लाग्ने गरेर लगाउनुपर्छ। यो सबैतिर लागेन भने चाहिँ फेरि पेन्सिल टाइट हुँदैन, अनि टाइट नहुने बित्तिकै पेन्सिल टुकुटुकु भाँचिन्छ। अब यो मेसिनमा हालिन्छ। त्यसबाट यसरी हामीले चाहिँ यो पेन्सिल यसरी रोल भयो त्यो मेसिनबाट। यसलाई 5 मिनट हामी फेरि गममा डुबाउँछौँ। 4-5 मिनट राखिसकेपछि चाहिँ यसलाई मजाले झिकेर यसरी ठाडो पारेर एक दिनसम्म राख्छौँ। घाममा राखिसकेपछि अनि फेरि हामीले त्यहाँ ओभन छ, त्यो ओभनमा राख्छौँ। कुनै पेन्सिलमा हामी यसरी श्रिङ्क राख्छौँ, जस्तो बच्चाहरूलाई चाहिँ यस्तो राख्यो भने उनीहरूलाई पानीले भिज्दैन। त्यो पेन्सिललाई चाहिँ अब हामी साफ गर्छौँ र त्यसपछि ग्लु लगाउँछौँ। अनि ग्लु लगाइसकेपछि यहाँ चाहिँ अब पेन्सिल राख्यो।
यो पेन्सिललाई राम्रोसित चपक्क बनाइसकेपछि यो हिटमा बिस्तारै, फेरि अलि धेरै पनि गर्नु हुँदैन, बिस्तारै बिस्तारै हिटमा यसरी हिट दिँदै यसलाई चाहिँ रोल गर्दै गर्दै बिस्तारै गर्नुपर्छ। अब त्यो भएपछि यस्तो यस्तो पेन्सिलहरू चाहिँ फिनिसिङ पेन्सिल चाहिँ यस्तो हुन्छ।
यदि तपाईँ पनि उद्यमी हुनुहुन्छ र तपाईँको उद्यमशीलतालाई सल्लाह र सुझाव चाहिन्छ भने हाम्रो PO Box 836 Kathmandu नेपालमा हामीलाई चिठी पठाउनुहोला। Thank you.